आदरणीय दर्शकबिन, ए न्युज टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म राजकुमार सराफ। हामी यो कार्यक्रम ए न्युज विशेष कि विशेष दिनमा चलाउँछौँ कि विशेष व्यक्तित्वको साथमा चलाउँछौँ। हामी पहिले पनि भन्दै आइरहेका छौँ, यो कार्यक्रम हामी खासमा हाम्रो दर्शकलाई विभिन्न समस्याहरूका बारेमा जानकारीको लागि हामी यो चलाउने गर्छौँ। जसरी आज हामी प्राय पहिला पनि हामी यो देखाएकै हौँ, डाक्टरहरूसँग कुरा गरेर हाम्रा दर्शकहरूलाई जानकारी गराएकै हौँ। आज हामी फेरि पनि केही रोग सम्बन्धी कुरा गर्न जाँदैछौँ। ती रोग सम्बन्धी कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर अनिल पुकार शाह, जुन प्राय उहाँको बसाइ काठमाडौँमा हुन्छ। उहाँले अहिले हामी वीरगञ्जमा भेटेका छौँ। उहाँसँग उहाँको परिचय त उहाँसँग हामी जान्छौँ नै, तर उहाँको विशेषज्ञता के हो त, हामी किन बोलाएका हौँ त? उहाँ खासमा युरो सर्जन भन्ने बित्तिकै पक्कै पनि पिसाब सम्बन्धी नै मान्छे सोध्छन्, मृगौला सम्बन्धी नै सोध्छ। उहाँ कन्सल्टेड युरो सर्जन, मृगौला तथा मूत्र रोग विशेषज्ञ उहाँ हुनुहुन्छ। उहाँको विशेषज्ञतामा खासमा भन्ने हो भने मूत्र प्रणाली रोग जस्तै पत्थरी, क्यान्सर, मृगौलामा हुने पत्थरी, क्यान्सर र पुरुषमा यौन रोग सम्बन्धी र उपचार शल्यक्रिया सम्बन्धी उहाँ विशेषज्ञ हुनुहुन्छ। उहाँको परिचय एकचोटि उहाँबाट जानौँ र हामी जुन रोगबाट जान्नको लागि उहाँलाई बोलाएका छौँ त्यो रोगबारे जानौँ। पहिला स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। एकचोटि हजुरको परिचय पाउँ।
नमस्ते, म डाक्टर अनिल साह, पेसाले म युरोसर्जन, मृगौला तथा मूत्ररोग विशेषज्ञ हो। हाल म नेपाल मेडिसिटी बयधा यता वीरगञ्ज ब्रान्चमा कार्यरत छु। म चाहिँ यहाँ काम गर्न थालेको लगभग 1.5 वर्ष जति हुन थाल्यो। हामी काठमाडौँबाटै आउने अनि यहाँ चाहिँ सेवा दिने एउटा प्रक्रिया चलिराखेको छ। मूत्र प्रणालीसँग सम्बन्धित जे जस्ता रोगहरूलाई पनि एक तरिकाले हामी एउटा विशेषज्ञ रूपमा उपचारहरू गर्ने, शल्यक्रियाहरू गर्ने सुविधा चाहिँ यता वीरगञ्जमा दिइराखेको छौँ आजकल।
काठमाडौँमा बसेर तपाईँ काठमाडौँमा बस्ने भए पनि अब पेसाले त डाक्टर, विभिन्न ठाउँमा अब जहाँ जरुरी परेको बेला त गइन्छ, तर खासमा वीरगञ्ज के अरे काठमाडौँ बाहिर वीरगञ्जमा तपाईँहरूले सेवा दिन आउनुभयो। वीरगञ्जमा र काठमाडौँको अनुभव कस्तो छ?
कस्तो छ भन्दाखेरि अब पहिलो कुरा त हालसाल हामी काठमाडौँमा बसिराखेको हो। म जन्मेको यता वीरगञ्ज नजिकैको रौतहट जिल्लामा हो। काम गर्ने सिलसिलामा चाहिँ अब हामी जुन मुख्य जुन अस्पतालसँग आबद्ध छौँ नेपाल मेडिसिटी हस्पिटल, त्यसको एउटा सिस्टर अर्गनाइजेसन चाहिँ नेपाल मेडिसिटी वीरगञ्ज छ। त्यो संस्थासँग एसोसिएटेड भयो र हामी चाहिँ यता काम गरिराखेको छौँ। र यतातिर नै सर्भिस किन दिन मन लाग्यो भन्ने कुरा चाहिँ अब कस्तो छ भन्दाखेरि जुन किसिमको विशेषज्ञता हामीले हासिल गरेका छौँ त्यो किसिमको विशेषज्ञ डाक्टर चाहिँ हाम्रो यता मधेस प्रदेशतिर यो वीरगञ्ज एरियातिर अलिकति न्यून मात्रामै छन्। सबै किसिमको सुविधाहरू दिन सकिएको छैन, सबै किसिमको उपचारहरू भएको छैन। सो त्यो हिसाबले चाहिँ अब यो ठाउँलाई पनि खासमा हाम्रो विशेषज्ञता र हाम्रो एजुकेसनको चाहिँ जरुरी छ। त्यो हिसाबले पनि अलिकति मैले थोरै जाँगर र एउटा इन्ट्रेस्ट देखाउन खोजेको हो कि यो एरियामा केही गर्न सकिन्छ कि भनेर यता हाम्रो सम्बन्धितहरूलाई यता जो वीरगञ्ज रिलेटेड नजिकको बिरामीहरूलाई किडनी तथा किडनीसँग सम्बन्धित रोगहरूलाई केही उपचारहरू गर्नमा केही मद्दत गर्न सक्छु कि भन्ने हिसाबले चाहिँ अलिकति थोरै इन्ट्रेस्ट देखाएको हो मैले।
यसलाई एउटा आत्मीयता पनि भनौँ, एउटा आत्मीयता पनि अब आत्मीयताले जोड दियो कि?
हो, आत्मीयतालाई जोड्यो, पेसागत एउटा कन्टिन्युटी पनि भयो। हजुर, त्यही कुराहरू नै हो। हजुर,
सर, अब हामी खासमा हजुरलाई बोलाएका कुरातिर लागौँ। हजुर मृगौला सम्बन्धी विशेषज्ञ हुनुहुन्छ, मूत्र सम्बन्धी विशेषज्ञ हुनुहुन्छ। आज हामी मृगौला सम्बन्धी खासमा मृगौलामा हुने पत्थरीको बारेमा हजुरसँग केही जान्न प्रयास गर्दैछौँ र हाम्रा दर्शकहरूलाई सावधानी हुनको लागि खासमा यो हाम्रो प्रयास हो। खासमा सर, मृगौलामा पथरी कसरी बन्छ र यसका प्रकारहरू के के हुन्, कस्ता कस्ता हुन्?
धन्यवाद राज सरज्यू। आज जुन तपाईँले यो टपिक निकाल्नु भएको छ, यो एकदमै समसामयिक टपिक नै हो यो। एकदम यतातिरको हाम्रो वीरगञ्ज नजिक नजिक वरिपरिको अलिकति गर्मी ठाउँमा बस्ने मान्छेहरूमा प्राय भइराख्ने समस्याको रूपमा चाहिँ मृगौलाको पथरीलाई लिइन्छ। एकदमै मृगौलाको पथरीको बिरामी कतै खोज्नै जानै पर्दैन, चिया खाने ठाउँमा 2 मिनट गफ गर्दा पनि दुईजना त्यहीँ पनि भेटिहाल्छ, आफू नभए पनि उहाँका सम्बन्धितहरू भेटिन्छ। यति कमन हो, यति कमन र यति फ्रिक्वेन्टली भेटिने समस्या हो यो।
हजुर, कोही न कोही होला
सो यति कमन टपिक निकाल्न खोज्नुभयो, जुनमा अलिकति दुई शब्द मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद। मृगौलाको पत्थरी बन्ने कसरी बन्छ भन्ने कुरा चाहिँ पहिलो कुरा त हामी मृगौलाको कामको बारेमा बुझ्नुपर्छ। मृगौलाले के गर्न, मृगौलाको बेसिक काम भनेको हाम्रो शरीरभित्रको विकार पदार्थलाई फिल्टर गरेर पिसाबको माध्यमबाट बाहिर फाल्नु हो। पिसाबमा त्यो विकारहरू सबै घुलिएर बसेको हुन्छ र बाहिर निस्किने हो। पिसाब भनेको एउटा सोलुसन, घोल हो यो चाहिँ। अब यो घोल चाहिँ निस्किने बेला चाहिँ घोलको विभिन्न स्टेजहरू हुन्छ, विभिन्न स्टेजहरू हुन्छ। त्यो घोलमा नर्मली कस्तो हुन्छ भन्दाखेरि एउटा पानी राखेर त्यसमा विभिन्न किसिमको खनिज पदार्थहरू मिश्रण मिसाएको जस्तो र मिश्रण गरेर निस्किने त हो नि।
मिसाएको जस्तै।
पानीको मात्रा कम भयो र खनिजको मात्रा बढ्यो भने त्यही खनिजहरू थिग्रिने त हो। बेसिक यस ढुङ्गा बन्ने प्रक्रिया भनेको त्यही नै हो। जुन हाम्रो पिसाबमाबाट निस्किने जुन केही खनिज पदार्थहरू हुन्छ, जो ढुङ्गा बनाउनसँग रिलेटेड केही खनिज पदार्थहरू हुन्छ, जुनमा चाहिँ क्याल्सियम भयो, अक्जालेट भयो, अरू पनि सर्टेन चिजहरू हुन्छ। त्यो चिजहरू नै पानीको मात्रा कम भएको बेला यिनीहरू थिग्रिने गर्दछन् र थिग्रिएपछि त्यही तत्त्वहरू नै एउटा ढुङ्गाको स्वरूप लिन्छ र मृगौलामा पत्थरी बन्ने गर्दछ।
यसका प्रकार कति किसिमका हुन्छ सर?
प्रकार मृगौलामा पत्थरी हुने मुख्य प्रकार भनेको क्याल्सियम अक्जालेट स्टोन्सहरू हुन्छ, क्याल्सियम फस्फेट स्टोन पनि हुन्छ, युरिक एसिड स्टोन भयो, कति एउटा सिस्टिन किसिमको पनि स्टोनहरू हुन्छ। सो प्राय अबाउट 90% केसेसमा हुने स्टोन भनेको क्याल्सियम अक्जालेट स्टोन हो।
अब जसरी कि डाक्टर साहब, हामीले खाना त चाहिन्छ, बिहान चिया चाहिन्छ, त्यसपछि नास्ता चाहिन्छ, त्यसपछि खाना चाहिन्छ, फेरि अब भनौँ न दिउँसोको नास्ता चाहिन्छ, फेरि बेलुका खाना चाहिन्छ, भोक लाग्ने बित्तिकै खाना चाहिन्छ। तर यो स्टोनमा खासमा हामीले हाम्रो कुन कुन खानपिनले यो स्टोन हुने, यो पत्थरीमा हाम्रो के अरे मृगौलामा हाम्रो पत्थरी हुने बढी जोखिम हुन्छ?
हजुरले जुन कुरा भन्नुभयो खान र पिन, खान र पिन दुइटैसँग रिलेटेड कुरा हो। पहिला चाहिँ पिनको कुरा गरौँ। पानी जुन हामी खाने गर्छौँ, पानीको मात्रा स्वाभाविकभन्दा कम भयो भने, अघि नै भनेको पानीको मात्रा स्वाभाविकभन्दा कम भयो भने पिसाबबाट जुन युरिनमा पानीको मात्रा पनि घटेर जान्छ र खनिजहरू थिग्रिएर पत्थरी बन्ने हो। सो सबभन्दा इम्पोर्टेन्ट कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हजुरको पानीको मात्रा नै हो। सो पानीको मात्रा चाहिँ स्वाभाविकभन्दा बढी खानुपर्छ। यो यदि
कसरी यसको माप्ने त कुनै ऊ छैन, हामीले बोतल गिलास लोटा लिए र खाइदिए।
यसमा कस्तो हुन्छ भने तपाईँको बेसिकली बुझ्दाखेरि अब तपाईँको र मेरो ओजन भएको मानिस यति लगभग मानौँ 70 केजी 60-70 केजी भएको मान्छेले कम्तीमा दिनभरिमा 2.5 देखि 3 लिटर जति पानी खानुपर्ने हुन्छ। त्यो भनेको एउटा गिलासले कुरा गर्ने हो भने लगभग तपाईँको 12 देखि 14 गिलास जतिको हाम्रो साधारण गिलासहरू हुन्छ नि, 12 देखि 14 गिलास जति चाहिँ हुन्छ दिनभरिमा। त्यो भनेको एकैचोटि खाने भनेको होइन, 24 घन्टामा गरेर थोरै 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 गरेर दिनभरिमा बिस्तारै बिस्तारै पानी खाने हो, एकैचोटि खानु हुँदैन। त्यो भएर पानीको कुरा, पानी कम खानाले तपाईँको मृगौलामा पत्थरी बन्छ। पानी बाहेक अरू पनि केही चिजहरू हुन्छ खानेकुराहरू, जस्तो अलिकति अक्जालेट भएको जुन एउटा अघि पनि भने नि मृगौलामा पत्थरी हुने जुन मुख्य तत्त्व भनेको एउटा अक्जालेट हो।
सो त्यो अक्जालेट भएको खानेकुराहरू थोरै बढी मात्रामा खायो भने चाहिँ पथरीहरू बन्ने गर्दछन्। अक्जालेट भएको खानेकुराहरूमध्ये तपाईँको अलिकति नुनिलो खानेकुराहरू, तारेको चिजहरू हो, रातो मासुहरू भयो, पोलेको मासुहरू भयो, सँगै तपाईँको गुलियो खानेकुराहरू, चिनी भएको, चक्लेट्स भएको खानेकुराहरू, बजारमा पाइने अनेकौँ किसिमको पेय पदार्थहरू भयो, प्याकेट गरिएको चिजहरू भयो, टेस्टिङ पाउडरहरू मिसाएको डिफ्रेन्ट किसिमको खानेकुराहरू पाइन्छ नि, चिप्सहरू, प्याकेटवालाहरू, तिनीहरू सबैमा चाहिँ एकदमै हाइली अक्जालेट कन्टेनिङ फुडहरू हो तिनीहरू। यिनीहरू खाँदाखेरि चाहिँ
समग्रमा हामी यो बुझौँ कि बजारमा पाइने सामान खानेकुरो हामी त्यो खानु हुँदैन, खायो भने थोरै मात्रामा।
हो, खायो भने थोरै मात्रामा, बढी मात्रामा खाँदाखेरि अब त्यो अक्जालेटको मात्रा शरीरमा थिक्रिने हो र त्यहाँबाट हुन्छ। बजारको मात्र कुरा पनि होइन, घरमा पनि जुन हाम्रो किचनको नर्मल खानेकुरा, नर्मल खानेकुरा चाहिँ खान पाइयो। घरमै पनि डेली नुनिलो खानेकुरा, डेली चाहिँ गुलियो खानेकुराहरू, यसरी थोरै तारेको खानेकुराहरू, बढी माछा मासु घरमै पनि खाँदा पनि यो मृगौलाको पथरीहरू बन्ने गर्दछन्। बढी मात्रामा त नट्सहरू, काजु बदामहरू खाँदा पनि बन्छ नि। सो यो खानेकुराहरूमा चाहिँ यो सबै खानेकुराहरू चाहिँ कम खाने भनेको होइन, यो सबैले चाहिँ म पथरी बनाउँछ भन्न खोजेको मतलब खाने बित्तिकै पथरी बनिहाल्छ भन्ने पनि हुँदैन। अत्यधिक मात्रामा खाने सेवन गर्ने मान्छेहरूमा चाहिँ देखिन्छ।
यो खानपिनकै कुरामा एउटा अझ म जोड्न चाहन्छु सर। जसरी मैले चियाको कुरो गरेँ होइन, चियाको त अब एकछिन पछि म, किनभने चियाकोमा धेरै प्रब्लम आउँछ। हामी प्राय हेरेका छौँ चिया खाने बित्तिकै धेरै मान्छेले खाना चिया पनि खान्छ र भन्छ मलाई ग्यास भयो होइन। सबभन्दा पहिला त सर, जुन हाम्रो शरीरमा हामी जन्मैदेखि खान्छौँ दुध त हामी खान्छौँ खान्छौँ होइन, दुध नखाने मान्छे सायद बिरलै भेट्ला, तर कहिलेकाहीँ हामी सुनेका छौँ कि दुध र दहीले पनि पत्थरी हुने गर्छ। के साँच्चै हो?
यो चाहिँ होइन, यो चाहिँ एकदमै मिथ्या कुरा हो, बुझ्नु कुरा होइन। कस्तो हुन्छ भन्दाखेरि प्राय हजुरले जुन कुरा गर्नु, बिरामीहरू हाम्रो ओपिडीमा आउँदाखेरि सोधिराख्नुहुन्छ, सर हजुरले भन्नुभयो कि मुख्य स्टोन भनेको क्याल्सियम अक्जालेट स्टोन हो र दुध दहीमा त क्याल्सियम पाउँछ, अनि दुध दही त कसरी खाने सर, दुध दही खाँदाखेरि त झन् क्याल्सियम डिपोजिट होला अनि पत्थरी भन्छन्। यो बुझाइ चाहिँ गलत कुरा हो। क्याल्सियम स्टोन भन्ने हुँदैन, क्याल्सियम अक्जालेट स्टोन हो क्या। क्याल्सियम हामी साबिक मात्रामा खाने हो, क्याल्सियमको जुन नर्मल इन्टेकले चाहिँ हुँदैन र क्याल्सियमको नर्मल इन्टेकले पत्थरी बन्न रोक्छ।
हाम्रो शरीरलाई नभई फेरि हुँदैन नि।
खासमा अक्जालेटले हो पत्थरी बनाउने, अक्जालेटवाला फुडहरूले हो पत्थरी बनाउने। सो दुध र जुन नर्मल मिल्क प्रोडक्टहरूमा चाहिँ साबिक रूपमा क्याल्सियमको चाहिँ मात्रा हुन्छ। मिल्क प्रोडक्टको कुरा नगरौँ, मिल्कको कुरा गरौँ, प्योर जुन दुध जुन हामी खान्छौँ, दुधमा चाहिँ अक्जालेटको मात्रा त्यति धेरै हुँदैन, क्याल्सियम चाहिँ सामान्य रूपमा पाइन्छ हाम्रो शरीरलाई चाहिने जति। सो जुन हामीले जसरी दिनमा एक गिलास दुई गिलास जुन दुध खाने बानी हुन्छ नि, त्यो चाहिँ शरीरको लागि राम्रो बानी हो र एक गिलास दुई गिलास दुधको इन्टेकले चाहिँ पिउनाले मृगौलाको पथरी बन्नबाट रोक्दछ, खासमा बनाउने होइन। त्यही भएर दुध र दही खानाले मृगौलामा पथरी बनिहाल्छ भन्ने कुरा चाहिँ गलत हो। त्यही दुध दहीसँग फेरि अब चिनी सिनी हालेर धेरै खानेकुराहरू अलिक गुलियो बनाएर टेस्टी बनाएर अरू अरू किसिमको प्रोडक्ट्सहरू बनाएर खाने कुराहरूमा चाहिँ फेरि अक्जालेट बढी हुन्छ र त्यसले चाहिँ पथरी बनाउँछ।
ए यहाँ कस्तो छ भने त्यसले खाने चाहिँ तरिका जान्नु पर्यो, तरिका नभई हुँदैन।
खाने तरिका जान्नु पर्यो
अब जसरी कि ग्यासको लागि अरू अरू रोग भएको बेला डक्टरले के भन्छ कि त्यो दुधको जुन माथिको छाली जमेको हुन्छ त्यो निकालेर खानु प्राय।
हजुरले।
सर हामीलाई अब भनौँ, हामी खानपिनको त कुरा गरेँ, पत्थरी हाम्रो मृगौलामा पत्थरी बनिसकेपछि वा बन्दैछ भने लक्षण के के हुन्?
ओके, यसमा कस्तो हुन्छ भन्दाखेरि मृगौलाको पथरी भन्नलाई चाहिँ मृगौलाको पथरी हो, तर मृगौलाको पथरी भनेको खासमा मूत्र प्रणालीको पथरी भनेर बुझ्नुपर्छ। मृगौलामा पथरी हुन्जेलसम्म खासै यसले धेरै लक्षणहरू चाहिँ देखा दिँदैन। मृगौलामा माथिदेखि तलसम्म 8-9 वटा घर हुन्छ, सानतिनो पथरीहरू त्यही कुनै खोपामा कुनै घरमा एक ठाउँमा गएर बसेको हुन्छ। सो यसले प्रायः लक्षण दिँदैन। लक्षण दियो भने पनि कहिलेकाहीँ थोरै थोरै दुख्ने, पिसाबमा रगतहरू आउने, कहिलेकाहीँ पिसाबमा इन्फेक्सनहरू हुन सक्ने चाहिँ पोसिबिलिटिजहरू हुन्छ। लक्षण कतिखेर देखा पर्छ भन्दाखेरि जब मृगौलाको पथरी आएर बाटोमा जब अड्किन्छ, नलीमा, पिसाबको जुन मूत्रवाहिनी नली भन्छौँ त्यसलाई। सो मृगौलाबाट तल पिसाबको थैलीसम्म आउने जुन नली हुन्छ त्यसलाई मूत्रवाहिनी नली भन्छ। मूत्रवाहिनी नलीमा आएर यदि पत्थरी अड्क्यो भने अनि लक्षण सुरु हुन्छ। एक नम्बरमा देखिने भनेको एकदमै जोडले दुखाइ हुन्छ, एकदमै जोडले दुख्छ। दुखाइ यति जोडले हुन्छ कि बिरामीहरूलाई हामी सोध्छौँ कि यो किसिमको दुखाइ तपाईँलाई पहिले कहिले भएको थियो कि थिएन? बिरामीले होइन सर, यो त मेरो लाइफ टाइम पेन हो, जिन्दगीमा यो जस्तो दुखाइ मलाई कहिले पनि भएको थिएन भनेर भन्छ। त्यो दुखाइ सँगसँगै मान्छेले मल्टिपल टाइम्स भोमिट बान्ताहरू पनि गरेको देखिन्छ होइन। सो दुई चारवटा इन्जेक्सन दिँदा पनि प्राय दुखाइ कम भइराखेको हुँदैन। कोखा दुख्छ खासमा, बेसिकली दुखाइ भनेको कहाँ दुख्ने भनेको यो कोखा यहाँनिर दुख्ने हो र यही दुखाइ तलतिर पनि सर्ने गर्दछन्,
यसरी सर्दै जान्छ।
सर्दै जाने हो, पिसाब गर्ने ठाउँतिर सर्ने हो यो। सो दुखाइ मुख्य कुरा भयो। दोस्रो नम्बरमा चाहिँ सँगसँगै बान्ताहरू आउनु। तिन नम्बरमा अलि दुई चार दिनमा कोही कोही बिरामीहरूले ज्वरो सोरो आउन सक्नु, पिसाबमा रगतहरू देख्नु। सो यस्ता लक्षणहरू प्रायः चाहिँ मृगौलाको पत्थरीसँग एसोसिएटेड लक्षणहरू हुन्। सँगसँगै पिसाबको अरू पनि समस्या, छिटो छिटो पिसाब लाग्नु, पिसाब रोकेर जानु जस्ता समस्याहरू आउँछ।
अनि अब यसको निदान के हो? यसको निदान के हो त? यसको यो रोग पत्ता लगाउने विधि के के हुन्?
प्रायः अब यस्तो लक्षणहरू लिएर आइसकेपछि सुरुमा हामीले बिरामीसँग 2-4 मिनट कुरा गर्ने हो, उहाँलाई जाँच्छौँ राम्ररी, पेटहरू जाँच्छौँ, कोखाहरू जाँच्छौँ, पिसाब गर्ने ठाउँहरू पनि मजाले हेर्छौँ। जाँचिसकेपछि अनि त्यसपछि सिम्पल टेस्टहरू हुन्छ, खासै महँगो महँगो जाँचहरू पनि हुँदैन पत्थरी पत्ता लगाउनलाई। अब त्यस्तो केही छ भने सुरुमा हामी सिम्पल एउटा पिसाबको जाँच गर्छौँ र एउटा सिम्पल भिडियो एक्सरे जुन भन्छौँ नि अल्ट्रासाउन्ड गर्यो र यो दुईटा चाहिँ जाँच गरेर बिरामीमा पत्थरी हो होइन भन्ने कुरा एउटा चाहिँ थोरै अलिकति स्क्रिनिङ गर्न सकिन्छ। रह्यो कुरा भिडियो एक्सरेको कुरा चाहिँ, भिडियो एक्सरेमा चाहिँ अब यो 100% सेन्सिटिभ रिपोर्ट चाहिँ होइन। मृगौलाको पत्थरी र पिसाबको नलीको पत्थरीको हिसाबले हेर्ने हो भने 50 to 70% केसेसमा चाहिँ यसले चाहिँ राम्रो इन्फर्मेसन दिन्छ। बाँकी केसेसहरूमा चाहिँ भिडियो एक्सरे अल्ट्रासाउन्डले चाहिँ मृगौलाको पत्थरी, मूत्रवाहिनी नलीको युरेटरको पत्थरीको बारेमा त्यति राम्रो इन्फर्मेसन दिँदैन। सो रोग पत्ता लगाउनलाई चाहिँ भिडियो एक्सरे is okay होइन, तर जब एकचोटि रोग पत्ता लागिसकेपछि जब हामी अपरेसन प्लान गर्छौँ अथवा कुन विधिबाट यसलाई फर्दर उपचारको प्रक्रियामा लगाउँ भन्दाखेरि जब प्लानिङ गर्न थाल्छौँ त्यतिखेर चाहिँ हामीले अब 100% एकुरेट रिपोर्ट त लिनु पर्यो। 100% एकुरेट रिपोर्ट भनेको सिटी स्क्यान नै हो। सो एउटा सिम्पल सिटी स्क्यान गर्यो र यतिपछि लगभग लगभग रोगको स्थिति हो ठ्याक्कै देखाउँछ, कुन ठाउँमा छ, कति साइज कत्रो छ, कतिको कडा छ होइन।
त्यसले देखाइदिन्छ ठ्याक्कै यही ठाउँमा छ।
र यो सबै कुराले खासमा हामीलाई अपरेसनको विधिहरू, यदि अपरेसन गर्नेवाला छौँ भने अपरेसनको विधि सेलेक्ट गर्न चाहिँ एकदमै मद्दत गर्दछन्। र त्यही भएर एउटा सिटी स्क्यान गर्यो अनि त्यसपछि बल्ल एउटा डिजिजलाई निदान गर्छौँ हामीले।
सर, बजारमा एकदमै प्रशस्तै मात्रामा औषधिहरू पाउँछ। पत्थरी भएको छ भने गलाइदिने र विभिन्न किसिमका घरमै राखेका, अब मान्छे अलिकति जानेको मान्छे, अब जानेको हो कि नजानेको हो, अब भन्छ तपाईँको 10 पोइन्टको छ कि 16 पोइन्टको छ, 16 पोइन्टसम्म मैले देखेको छु, यो झोल पदार्थ लानु गलेर जान्छ। त्यस्ता त्यस्ता प्रविधि अपनाउनेलाई वा त्यस्ता प्रविधिलाई हजुरहरूले कसरी हेर्नुहुन्छ?
पहिलो कुरा त के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको मृगौलाको पत्थरी नि बेसिकली अघि पनि भने कि मृगौलाको पत्थरी को सबभन्दा मुख्य प्रकार जुन छ अबाउट 90% केसेसमा चाहिँ क्याल्सियम अक्जालेट स्टोनहरू हुन्छ र क्याल्सियम अक्जालेट स्टोन गलाउने चाहिँ दबाई हुँदैन। सो बेसिकली यसलाई अब एउटा साधारणतया भाषामा भन्ने हो भने के बुझ्नुपर्छ भन्दाखेरि मृगौलाको पत्थरी गलाउने कुनै पनि दबाई हुँदैन। साधारणतया के बुझ्नुपर्छ भन्दाखेरि यो जुन मृगौलामा पत्थरी जुन बनेको हुन्छ नि, जुन तत्त्वले यो बनेको हुन्छ, यो बाहिरको जुन पत्थरी हुन्छ नि त्यही तत्त्वहरू जस्तै जस्तै चिजहरूले नै बन्ने हो यो। सो बाहिरको पत्थरी कहिले हामी गलेको देखाएको छौँ? छैन नि। सो बाहिरको पत्थरी जब गल्दैन अनि पेटभित्रको कसरी गल्छ? गल्दैन। यदि बाहिरको पत्थरी गलाउने कुनै चिज भइदिएको भएर त्यो हामीले यदि खायौँ भने त हाम्रो शरीरै गलिहाल्छ। सो त्यो किसिमले खासमा मृगौलाको पत्थरी नै गलाइदिने दबाई हुँदैन। एक किसिमको पत्थरी हुन्छ जुन अबाउट 7-8% मात्र टोटल स्टोनको 7-8% मात्रै हुन्छ युरिक एसिड स्टोन।
त्यो नरम खाले स्टोन हो, बुझ्नु। त्यसमा त्यस्तो खाले यदि स्टोन देखियो भने एक किसिमको गलाउने दबाई हामी दिन्छौँ। तर त्यो गलाउने दबाई दिनुभन्दा अगाडि त पहिला त्यो रोग पत्थरी कुन किसिमको त्यो पत्ता लगाउनु पऱ्यो नि त। त्यो जाँच गरिसकेपछि एकुरेट रिपोर्ट आइसकेपछि बल्ल त्यो किसिमको दबाई दिने हो। त्यही भएर यतिकै ऱ्याम्पेन्टली जुन बजारमा पत्थरी गलाउने दबाई बिरामीहरू खाँदै हिँड्नुहुन्छ नि, त्यसको त चाहिँ म विनम्र अनुरोधै गर्छु कि त्यस्तो दबाईहरू खाएर कुनै फाइदा छैन।
कुनै पनि औषधि डाक्टरकोमा गएर चेक जाँच गराएर मात्रै खानु।
विशेषज्ञ डाक्टरलाई नै एकचोटि राय सल्लाह, मलाई लाग्दैन कुनै पनि युरोलोजिस्टले त्यस्तो दबाईहरू दिँदै हिँड्नुहुन्छ, दिनुहुन्न।
तर हामी कतिचोटि यो सामाजिक सञ्जालमा भाइरलै भएको भिडियो हेर्छौँ, कति ठाउँमा त मुखैले चुसेर पथरी निकालेको देख्छौँ।
त्यो त गलत कुरा हो। त्यो मुखले चुसेर किडनीभित्रको पत्थरी कसरी निस्किन्छ, त्यो मेरो बुझाइमा पुरै गलत कुरा। हजुर,
र मान्छे एकदमै डाक्टरकोमा बोलाउनु पर्छ सायद, तर त्यहाँ एकदमै भिड लागेको हुन्छ।
त्यो म्याजिक हो खासमा, त्यो म्याजिक देखाउँदै हिँड्ने हो।
र अर्को कुरा सर, हामीले खानपिनको कुरा गरे, दुध दहीको नि कुरा गरे, धेरै प्राय हामी पथरी भएको मान्छेमा सुन्ने गर्छौँ, डाक्टरले नै भनेको हो रे तिमी बियर खाऊ पथरी गलेर जान्छ, निक्लिहाल्छ। यसमा कतिको सत्यता हो?
नै कस्तो हुन्छ भन्दाखेरि बियर भनेको अल्कोहल हो, रक्सी हो।
हजुर।
रक्सीले मृगौलाको पत्थरी बनाउँछ, त्यो बुझ्नुपर्छ। साइन्सले त्यो भन्छ, रक्सीले मृगौलाको पत्थरी बनाउँछ।
तर नखाने मान्छे पनि सुरु गरेछ सर।
नै त गलत कुरा हो।
अब डाक्टरकै सल्लाह हो कि?
यसमा चाहिँ कस्तो एउटा एक आउनुहुन्छ, धेरै बिरामीहरू आउनुहुन्छ, ओपिडीमा सोधिराख्नुहुन्छ, सर मृगौलामा पत्थरी छ, बियर खाउँ कि के गरौँ?
हजुर।
अब खासमा कस्तो हुन्छ भन्दाखेरि बियर अलिकति बढी खायो भने पिसाब धेरै लाग्छ भन्ने एउटा चाहिँ ऊ छ होइन। अभियसली बियर खाँदाखेरि त पिसाब लाग्छ। यसमा बियरमा दुईवटा कन्टेन्ट्स हुन्छ, अल्कोहल पनि हुन्छ, अर्को भनेको तपाईँको पानी पनि हुन्छ बढी। पानी यत्तिकै पनि बढी खायो भने त पिसाब लाग्छ नि। अब पिसाब धेरै गर्नलाई त पानी खाने हो भने बियर थोरै खानुपर्छ। सो त्यसरी गर्ने कुरा होइन। अल्कोहल यत्तिकै पनि खाँदाखेरि अल्कोहलले के गर्छ भन्दाखेरि एउटा शरीरभित्र भएको हार्मोन हुन्छ, एन्टिडाइयुरेटिक हार्मोन, त्यसलाई चाहिँ थोरै सप्रेस गर्छ। त्यो भयो भने डाइरोसिस बढी हुने हो, पिसाब यतिकै पनि लाग्छ। सिम्पल जुनैसुकै अल्कोहल खाँदा पनि पिसाब लाग्छ। अब मैले भन्न खोजेको पिसाबै गर्नु छ भने त पानी खाने नि, पानी खाँदा पो राम्रो पिसाब आउँछ त। पिसाबै निकाल्नको लागि त अल्कोहलको किन सहारा लिनु पर्यो? अल्कोहलको आफ्नो मेकानिजममा चाहिँ यसले शरीरमा अक्जलेट डिपोजिसन गराउँछ, त्यसले गर्दाखेरि पत्थरी बन्छ।
अब समग्रमा सर, हामीसँग अब टाइम पनि थोरै छ, समग्रमा यो मृगौलामा हुने पथरीबाट हामी कसरी बाँच्ने र के गर्दा हुन्छ, के गर्दा हुँदैन, भइदियो भने त्यस्ता लक्षण देखा पर्यो भने के गर्नुपर्छ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। मृगौलाको पत्थरी हुन नदिनको लागि बेसिकली यसको जुन कारक प्रक्रियाहरू छ त्यसलाई ध्यान दिनुपर्छ। मुख्य एक नम्बर त मृगौलाको पत्थरी बन्न नदिनलाई पानीको सेवन नै हो। स्वाभाविक मात्राभन्दा अलिकति बढी नै पानी खानुपर्छ यसमा, होइन। पानीको मात्रा अब अघि पनि सोध्नु भएको थियो सर, गनेर भन्न सकिँदैन कति गिलास खाने, यति लिटर उति लिटर त हाम्रो घरमा लिटर हुँदैन, होइन। त्यही भएर बिरामीलाई हामीले पानीको मात्राभन्दा पनि उहाँको पिसाबको मात्रालाई ख्याल गर्न भन्छौँ। पिसाबको मात्रा र पिसाबको रङ ख्याल गर्न भन्ने हो। एउटा वयस्क मान्छेले दिनभरिमा कमसेकम 2 देखि 2.5 लिटर जति पिसाब फेर्नुपर्छ र पिसाबको रङ हामीले पानी खाएको जस्तो लगभग लगभग त्यस्तै त्यस्तै आउनुपर्छ। परालको जस्तो भनौँ न, परालको जस्तो सम्म अथवा पानीको रङ जस्तो पिसाबको रङ तपाईँको एभ्री टाइम आइराखेको, हल्का पहेँलो यदि आइराखेको छ भने त्यो तपाईँको गुड कलर पिसाब हो, त्यो नर्मल हो।
हल्का पहेँलो, त्यो नर्मल हो,
र त्यतिको यदि मेन्टेन गरिराख्नु भएको छ बिहानदेखि बेलुकासम्म, गाढा पिसाब एकचोटि पनि फेरिराख्नु भएको छैन भने तपाईँ पानी प्रशस्त मात्रामा खाएको हो भनेर बुझिन्छ। तपाईँ पानी प्रशस्त मात्रामा नखाउन्जेलसम्म तपाईँको पिसाब चाहिँ राम्रो कलर आउँदैन, गाढा देखिन्छ। गाढा हुनु भनेको एउटा नराम्रो फ्याक्टर हो मूत्र प्रणालीमा पत्थरी बनाउने। सो पानीको कुरा चाहिँ त्यो हो। सो मात्राको कुरा गर्ने हो भने दिनभरिमा कमसेकम 2.5 देखि 3 लिटर जति पिसाब के अरे पानी खानु पर्यो, 2 देखि 2.5 लिटर जति पिसाब फेर्नु पर्यो, होइन।
पानी खानुपर्छ।
पिसाबको रङ भनेको हल्का पराल कलर जस्तो अथवा पानीको जस्तो चाहिँ आउनु पर्यो। यो बेसिक पानीको प्रिन्सिपल। अरू पनि जस्तो अब सामान्यतया जुन हाम्रो खानपिनको अरू कुराहरू हुन्छ, अब बजारको खानेकुराहरू, प्याकिङ भएको खानेकुराहरू जस्तो नुनिलो खानेकुरा, तारेको खानेकुरा, बाहिरतिर पाउने मोमो, चाउमिन, यिनीहरू सबैमा नुनिलो चिजहरू अलिकति बढी हुन्छ। यस्तै यस्तै गुलियोजन जन्य तत्त्वहरू के अरे खानेकुराहरू पनि हुन्छ। त्यो सबै कुराहरूमा चाहिँ अक्जालेट अलिकति बढी पाउँछ, त्यो खानेकुराहरू अलिकति कम गर्ने। घरमै पनि काजु बदाम नट्सहरूको मात्रा कम गर्ने हो, नखाऊ भनेको होइन मैले, काजु बदाम नट्सहरूको मात्रा अलिकति कम गर्ने हो। अल्कोहलले पथरी बनाउँछ, सो अल्कोहल ड्रिङ्किङ जुन छ, रक्सी खाने बानी, त्यो पनि कम गर्नुपर्छ। बिरामीहरूलाई अर्को कुरा भनेको यो सँगै हेर्दाखेरि अब जस्तो अघि दुध र दहीको कुराहरू गर्नुभएको थियो, मिल्क, प्योर मिल्कले चाहिँ मृगौलाको पथरी रोक्छ नै, एक दुई गिलास जुन हामी दिनमा खान्छौँ। तर डेरी प्रोडक्ट्सहरू अरूमा जुनमा अलिकति एडिटिभहरू राखेको हुन्छ टेस्टको लागि अथवा डिफ्रेन्ट फर्म्सहरू, डिफ्रेन्ट टाइपको डेरी प्रोडक्ट्सहरू बनाउनु, त्यस्तो खानेकुराहरूमा फेरि अक्जालेट भएको चिजहरू देखिन्छ, त्यसले फेरि पथरी बनाउँछ। त्यस्तो खाले चिजहरू चाहिँ अत्याधिक मात्रामा खानु भएन। सो बेसिक चिजहरू यही नै हो। नुनिलो, धेरै नुनिलो खानु भएन, धेरै गुलियो खानु भएन, धेरै काजु बदामहरू नट्सहरू खानु भएन, पानी धेरै खानु पर्यो। यस्तो खानेकुराहरूले चाहिँ र ले तपाईँको मृगौलाको पथरी रोकथाम गर्दछ। र यति भन्दा भन्दै पनि बिर्सिनै नहुने भनेको दैनिक व्यायाम पनि हो। एक्सर्साइज जुन नर्मल एक्सर्साइजहरू हुन्छ त्यो चाहिँ हल्का गर्नै पर्छ मान्छेहरूले।
ल सर, यतिकै हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कन्सल्टेड युरोसर्जन डाक्टर अनिल पुकार शाह। उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रो जुन मृगौला छ, मृगौलामा पत्थरी कसरी बन्छ र यसको समग्रमा उहाँले बताउनु भयो उपचार पद्धति के हो, के खाँदा हुन्छ, के नखाँदा हुन्छ, भइसकेपछि हामी कसरी के के खाने नखाने सम्पूर्ण जानकारी उहाँले दिनुभयो। अब हाम्रो चाहिँ उद्देश्य तपाईहरूलाई नै बचाउने हो। हामीले हाम्रो दर्शकलाई डाक्टरहरूसँग सल्लाह लिएर तपाईहरूसम्म पुर्याइदिने हो। हामी विभिन्न अहिले जुन मौसम चलिरहेछ, मौसमको हिसाबले पनि विभिन्न किसिमका रोग चल्छ र खासमा हाम्रो खानपान यति बिग्रेको छ कि हामी जबसम्म खानपानमा ध्यान दिँदैनौँ तबसम्म हामी रोगको नजिक, हामीलाई त थाहा हुँदैन हामी जाँदैछौँ तर गइरहेका हुन्छौँ। त्यसैले हामी आग्रह गर्छौँ, स्पेसली म आग्रह गर्छु, जसरी डाक्टर साहबले बताउनु भयो उहाँको भनाइअनुसार यदि हामीले हाम्रो खानपान राखियो, हाम्रो दिनचर्या राखियो भने पक्कै पनि हामी रोग लाग्नुबाट टाढा हुन्छौँ। यो देखाउँदै अब अहिलेको कार्यक्रम उत्पादन टोलीलाई धन्यवाद दिँदै म राजकुमार सराफ पनि बिदा हुन्छु। नमस्कार, हेर्दै रहनुहोला ए न्युज टेलिभिजन। धन्यवाद।